मेरो एग्रिमेन्ट यहाँ छ, मेरो एग्रिमेन्ट यहाँ छ। त्यस पछाडि 15 दिने, 7 दिने र 35 दिने लिखित सूचना यहाँ छ। त्यसपछि अरू ब्याङ्कहरूबाट पठाएको यो पत्र पत्रिकाको यसरी ब्याङ्कले आफ्नो नाममा लियो। घर धनीले जग्गा सुदर्शन राज पाण्डे र प्रसन्न राज पाण्डेको घर जग्गा उसले ऋण खाएर ऋण नतिरे फाइनेन्सको नामबाट मेरो नाममा पास भएर आयो, पास भएर आयो। यो मेरो नाममा छ। दुईटा बच्चा छ, न्यायाधीशले रोडमा उसको पनि त बच्चा होला नि, उसले पनि त मर्नुपर्छ एक दिन। छातीमा हात राखेर न्याय खोइ मेरो, छातीमा हात राखेर भनिदिनु पर्यो। कानुन पैसाले किन्छ, पावरले किन्छ, नाताले किन्छ। मानव अधिकार कर्मीहरू, महिला अधिकारवादीहरू मेरो यो हेरिरहनु भएको छ भने बोलिदिनुहोस् न, न्याय दिनुहोस् मलाई। मैले के गल्ती गरेको छु? यो अन्याय थियो भने त ब्याङ्कले पो उठ्नुपर्छ त, किनभने ब्याङ्कै उही हो भने मैले कहाँबाट न्याय पाउँछु र किन पाइनँ र? धन्यवाद।
तपाईँको यो केसको बारेमा थोरै हाम्रो दर्शक श्रोताहरूलाई थोरै बताइदिनुहोस् न। अगाडिदेखिको यो के भइरहेछ अहिलेसम्मको केसमा होइन, अब भोलि तपाईँको सर्वोच्च अदालतमा जुन निर्णय हुँदैछ, के हुँदैछ, यसमा के छ तपाईँको थोरै बताइदिनुहोस् हाम्रो दर्शक श्रोताहरूलाई।
मैले यो जुन आफू अहिले बसिरहेको घर लिजमा भाडामा लिएँ, 5 वर्षको एग्रिमेन्ट। त्यस पछाडि 5 वर्ष नपुग्दै यो घरधनीले घर र जग्गा चाहिँ ब्याङ्कमा राखेछ, ब्याङ्कमा धरोटी राखेछ। धरोटी राखेपछि लोन तिर्नु भएन छ। लोन नतिरेपछि लिलामीमा निस्क्यो। लिलामीमा निस्किँदाखेरि लिलामीमा निस्किनुभन्दा अगाडि नै जम्मै पत्र पत्रिकामा सबै सूचनाहरू दिनुभएको छ। यहाँनिर 35 दिने मेरो एग्रिमेन्ट यहाँ छ, मेरो एग्रिमेन्ट यहाँ छ।
हजुर
त्यस पछाडि 15 दिने, 7 दिने र 35 दिने लिखित सूचना यहाँ छ। त्यसपछि अरू ब्याङ्कहरूबाट पठाएको यो पत्र पत्रिकाको सूचनाहरू पनि छ।
हजुर हजुर
अनि तिर्न आऊ भाका नागिसक्यो भनेर घरिघरि ताकेता गरेर पठाएको सूचनाहरू टन्नै छ मसँग, यहाँ पनि छ, सबै धेरै सूचनाहरू छ, यहाँ पनि सूचनाहरू छ।
हजुर हजुर।
यो सूचना पठाउँदा आएन भनेर ब्याङ्कले चाहिँ आफ्नो नाममा लिएछ, घर जग्गा चाहिँ आफ्नो नाममा लिएछ। यसरी ब्याङ्कले आफ्नो नाममा लियो। घर धनीले जग्गा सुदर्शन राज पाण्डे र प्रसन्न राज पाण्डेको घर जग्गा उसले ऋण खाएर ऋण नतिरेपछि आफ्नो नाममा लियो। जबकि म बसिरहेको छु, मैले यहाँ प्रपर्टी लगानी गरिरहेको छु। यो प्रपर्टीमा मलाई चाहिँ ब्याङ्कमा ऋण लिने इच्छा थियो भने मलाई किन दियो लिजमा?
तपाईँसँग जुन त्यो नमराज पौडेल हुनुभयो होइन, नमराज पौडेल होइन, उहाँसँगको तपाईँले लिनुभएको थियो होइन सुदर्शन?
होइन, त्यो चाहिँ सुदर्शन राज पाण्डे र प्रसन्न राज पाण्डे, उहाँबाट मैले यो घर लिएको हो।
हजुर। तपाईँले सुरुमा लिँदाखेरि के भनेर लिनुभएको थियो?
मलाई चाहिँ 20 वर्षसम्म चलाउन दिन्छु, 20 वर्षभन्दा 20औँ वर्षसम्म चलाउन दिन्छु, तर 5-5 वर्षमा नयाँ एग्रिमेन्ट गरिदिन्छु, 10% बढ्नेको उस हिसाबले भन्नुभएको थियो।
हजुर
अनि 5 वर्षको दिनुभएको थियो। 5 वर्ष नपुग्दै 3 वर्षमै यो लिलाम हुने सूचना निकालियो।
हजुर हजुर।
लिलाम हुने सूचना निकालिएपछि मेरो लगानी गरेको छु, त्यो लगानीको मात्रै कुनै ऊ भएन, तर पनि अब उसले चाहिँ मलाई कुनै सहमति बिना र कुनै सूचना नदिई किन राखियो त नि त्यो, होइन? उसले लिलामीमा निकाल्नु थियो र ऋण लिनु थियो भने यो घर जग्गा खाली राखेर लिनु नि त, होइन? एकजनालाई फसाउने, एकजनालाई भाडामा दिने, करोडौँ रुपियाँ लगानी गरिसकेपछि उसले चाहिँ ऋण लिएर चाहिँ लिलामीमा निकाल्ने, अनि आफूले पैसा नतिर्ने, टाइममा साउ भात नतिर्ने, भाग्ने, भागेर चाहिँ उपस्थित नहुने, अनि बाध्यता गरेर मलाई लिन लाउने, बलजबस्ती लि भनेर मलाई प्रेसरमा लिने, दबाबमा दिने र लिन लाउने, लिन लाउने, पछि सम्पर्क गर्दाखेरि बेपत्ता छ भाइ, लिए हुन्छ भन्ने, अनि टेन्डर, अनि ब्याङ्कले आफ्नो नाममा लिने, ब्याङ्क आखिरमा उही रहेछ नि त, ब्याङ्कको साउ पनि उही, ऋणी पनि उही, लिने पनि उही, दिने पनि उही, दुःख दिने पनि सबै उही रहेछ नि त, उही नै त चार्टर एकाउन्टेन्ट रहेछ।
तपाईँलाई फसाउने चालखेल गरेको रहेछ होइन यसमा?
चाल एकदम चाल, मलाई छिराउनु नै, छिराएको दिनदेखि नै मलाई योबाट कसरी लिने, योबाट यसको पैसा कसरी यहाँ ओछ्याउने भनेर, अनि यसलाई कसरी धकाल्ने भनेर सुरुदेखि नै त्यही सोचले नै मलाई गर्नुभएको रहेछ।
हजुर
अनि ब्याङ्कले आएर चाहिँ लिलामी हुँदैछ, टेन्डर हाल्दैछन्, मेरो नाममा आइसक्यो, तपाईँले छोडिदिनुहोस् भनेपछि अनि मैले सोधेँ घरधनीलाई, लिनुहोस् भने उसले मलाई लिनुहोस् भनेपछि मेरो आफ्नो त गुहारेँ मैले, उसले त्यति अठराइदिएपछि खाने ब्याङ्क घरबेटी चाहिँ बेपत्ता हुनुहुन्थ्यो, दाइले चाहिँ लिनुहोस् भन्नुभयो, सुदर्शन पाण्डे, होइन?
हजुर
अनि मैले लिनुहोस् भनेपछि ओके, मैले पैसा त थिएन, जता पनि बिजनेस छ, पहिला पनि ऋण छ भए पनि बिजनेस छ, यो घर आफ्नो भइसकेपछि त तिर्न पाइन्छ नि त, आम्दानी गरिन्छ, इन्कम आउँछ, तिर्न पाइन्छ भनेर म ऋण धन गरेर आफ्नो मान्छे गुहार्नतिर कुदेँ।
हजुर।
मलाई साथ मिल्यो, गुहार्दाखेरि पैसाहरू दिनुभयो, ऋण लिएँ। अनि मैले आफ्नो दाइ र वकिल लिएर ब्याङ्क गएँ। ब्याङ्क गएर फाइल कागजहरू बुझ्दाखेरि प्रमाणहरू सबै भेटायौँ, छ, लिन मिल्ने छ, लिनुहोस्। अनि त्यहाँको प्रबन्ध सञ्चालक राजीव पोखरेलले लिनुहोस्, हाम्रो नाममा आएको प्रपर्टी हो, व्यक्तिको नामको सुदर्शन र प्रसन्नको जग्गा होइन, यो अहिले हाम्रोमा आइसक्यो, यदि हाम्रोमा आउँदासम्म ऊ आएको छैन भनेर मलाई कन्भिन्स गराएर मैले चाहिँ टेन्डर हालेँ।
हजुर।
टेन्डर हालेपछि पहिलो टेन्डरमा चाहिँ बोर्डको त्यहाँ पनि त सञ्चालकहरू हुन्छन्, अनि निर्णय गर्ने बोर्ड मिटिङ बस्छ नि त होइन।
हजुर, बस्नु।
मिटिङ बसेपछि उनीहरूले चाहिँ अब उसको प्रपर्टी हो, एकपल्ट फेरि मौका दिउँ एकपल्ट, किनभने सूचना पुगेन भनेर अहिले जसरी हराएको छ उनीहरूलाई प्रयास गरिएको देखियो त्यहाँनिर। उनीहरूले बोर्ड मिटिङले यो टेन्डर चाहिँ स्थगित गरौँ, एकपल्ट फेरि पत्रिकामा निकालेर उसलाई तिर्ने मौका दिउँ भनेर यो पहिलो टेन्डर स्थगित गरियो, केही छैन, ऊ तिर्न गयो भने त राम्रै भइगयो भनेर हामीले त्यो टेन्डरमा केही उ गरेनौँ। र दोस्रो टेन्डर फेरि ऊ पत्रिकामा निकालेर तिर्न भाकाभरि तिर्न नगएपछि दोस्रो टेन्डर निकालियो। दोस्रो टेन्डरमा मलाई पारियो।
हजुर।
बोर्डको यहाँनिर पेपरहरू छ नि, बोर्डले चाहिँ बोर्डको मिटिङमा चाहिँ अब पुलिसहरू पनि हुन्छ अरे, को को हुन्छ सबैले सहमत गरेर साइन गरेर ओके यसलाई दिने भनेर टेन्डर मलाई पारियो।
हजुर।
मलाई पारिसकेपछि मलाई पास गरेर दियो। मालपोत कार्यालयमा गएर प्रिमियर फाइनेन्सको नामबाट मेरो नाममा पास भएर आयो, यो मेरो नाममा छ।
हजुर। अलिकति देखाइदिनु क्यामेरा। हजुर।
त्यति बेलासम्म कोही निस्किनुहुन्न, तिर्न पनि निस्किनुहुन्न होइन।
हजुर।
त्यति बेलासम्म मलाई उहाँ ब्याङ्कमा उहाँकै ब्याङ्क हो भन्ने पनि थाहा छैन।
हजुर।
जब कहिले मलाई थाहा भयो उहाँको ब्याङ्क भएर उहाँले डुबाउने चाल खेलेर मेरो प्रपर्टी खाने, मेरो सम्पत्ति खाने चाल भनेर कहिले थाहा भयो भने म त अदालतमा गइयो। अदालतमा मलाई फिर्ता दे भन्नुभयो। मैले मेरो परेको सावा ब्याज र भित्रको लगानीहरू फिर्ता दिनुहोस् अनि म दिन्छु भनेर भने मैले। मलाई दिन नदिने, पैसा दिनेको त कुरै छैन, पैसा दिने त भन्नै हुन्न, पैसा होइन निस्की भन्नुहुन्छ, निस्की भनेर डाङ्गा डुङ्गा गरेर यहाँनिर उयो त्यस्तो बार लाएर होइन हान्ने ओर्ने गर्नुभयो। तर म डराइनँ, किनभने मेरो पैसा यहाँ फसेपछि म कता जाउँ त नि, अब म भागेर कुदेर भाग्ने त कुरो आएन नि। अनि म टेरिनँ, यहीँ बसिरहेँ। अनि उहाँले चाहिँ भन्नुभयो तैँले मलाई दिनस् भने, यो घर फिर्ता दिनस् भने म मुद्दा हाल्छु भन्नुभयो। त्यो पनि कसरी भने मलाई प्रिमियर फाइनेन्समाबाट यो घर किनेको एक महिना मैले यस्तो बनाइसक्न लागेको थिएँ, बनाउँदै थिएँ किनभने यो यतापट्टिको जग्गामा मेरो इन्स्ट्रक्सनहरू थियो, मैले बनाएको लबी, रेस्टुरेन्ट, किचन 70 लाख टोटल, यता दुईतिर यता र यता घरको भित्रको सामान गरेर 70 लाख लगानी गरेको थिएँ मैले होइन।
तपाईँले कति लगानी गरेर बनाउनु भएको थियो उता घर? हजुर।
यता गरेपछि त्योबाट निकालेर यता हालिदिनु भयो मलाई। उहाँको जग्गा चाहिँ अर्को दाइको थियो, यो चाहिँ अर्को दाइको भएको भएर त्यो जग्गाबाट यता त्यो मेरो बनाएको पहिलाको पुरानो त्यतै गयो।
हजुर।
3 वर्षको अवधिमा उहाँले लानुभयो त्यो पहिलाको, यतातिर बनाउनु पर्यो, मेरो केही पनि थिएन, लबी रिसेप्सन केही थिएन। मैले एक महिनासम्म मुद्दा जानु भएन, त्यो बनाउन सबै दिनुभयो, त्यो बनाउन सुरु गर्न दिनुभयो मलाई होइन।
हजुर।
एक महिनासम्म त्यो बनाउन थालेर रेडी हुन लागेपछि प्रिमियर फाइनेन्सले मलाई फोन गरेर तपाईँ कोही नलिएर आउनुहोस् भने मलाई। म गएँ, म विश्वास गरेँ किनाको मान्छेले मलाई साथै दिन होला कि यस्तो जाल भन्ने मलाई सुनेको छैन, म कोही नलिएर, तर मेरो गल्ती रहेछ, कस्तो डर लागिरहेछ मलाई, किन गएँ म त्यहाँ एक्लै भनेर।
हजुर।
मलाई जाँदाखेरि त्यही सुदर्शन राज पाण्डे र त्यही प्रिमियर फाइनेन्सको सञ्चालक राजीव पोखरेल त्यहाँ उम्मिनु भएको रहेछ र मलाई त्यहाँ कोठामा बोलाएर भन्न त नहुने, त्यो राजीव पोखरेलले पद्माजी भन्नु त नहुने हो, तपाईँलाई हाम्रैले किनाएको हो, तर घर फिर्ता दिनुहोस् भने मलाई होइन।
हजुर।
अनि मैले भने कुन नैतिक आधारमा तपाईँ बोल्दै हुनुहुन्छ कि यत्रो करोडौँ लगानी गरेर मलाई घर फिर्ता गर्ने भनेर कसरी बोल्दै हुनुहुन्छ, किन दिनुभयो? एक महिनापछि फेरि अर्को खर्च गरेपछि किन मलाई त्यो भन्दै हुनुहुन्छ? मलाई तपाईँ दिनुहोस् मेरो त्यो एक वर्षको पैसा तिरेर ल्याएको मेरो ऋणको सावा ब्याज, मेरो घरमा खर्च भएको पहिलाको अहिलेको सबै दिनुहोस् भन्दा दिँदिनँ, घर चाहिँ खाली गर्नुहोस् भन्यो। अनि मैले खाली गर्दिनँ भन्दाखेरि त्यसो भए हामी कानुनी उपाय अपनाउँछौँ, हामी मुद्दा जान्छौँ, मुद्दाका नौसिङ हुन्छन्, विचार गर्नुहोस् भने मलाई होइन।
हजुर।
अनि मैले भने मेरो के गल्ती छ ल जानुहोस् न त, मलाई तपाईँ यति धोकेबाज र तपाईँ दुईजनाले अहिले मलाई बुझ्दाखेरि तपाईँ दुईजनै ब्याङ्कको रहेछ, अहिले यति धोका तपाईँले नि हार्नुहुन्छ भनेर मैले त्यसरी बोलेपछि हेरौँ भनेर मुद्दा जानु दिनुभयो। मुद्दा के भनेर दिनुभयो भने जालसाज गरेर प्रिमियर फाइनेन्ससँग मैले जालसाज गरेर लिएँ अरे।
हजुर।
किनभने प्रिमियर फाइनेन्समा आएको लाल पूर्जा त्यो जालसाज हुन्छ, यो उसले लिएर आफ्नो नाममा ल्याइसकेपछि यो जालसाज हुन्छ, यो त प्रिमियर फाइनेन्सको हो नि त यो।
त्यो पनि हुँदैन यो त।
होइन। मैले व्यक्तिबाट पो प्रिमियम फाइनेन्सले नलिएको भए म लिन्थिनँ पनि होला यो सायद, किनभने उसको नाममा चाहिँ उसले मलाई के गर्ला कि भन्थेँ होला मैले होइन। तर प्रिमियम फाइनेन्सले आफ्नो नाममा लिइसकेपछि
त्यो फाइनेन्सले आफ्नो नाममा लिइसकेपछि तपाईँले पछि लिनुभएको हो नि त त्यो।
मैले लिनुभएको त्यो कसरी जालसाज हुन्छ? अब मैले कुनै कुनै कम्पनी अथवा व्यक्तिकोबाट लिएँ भने त्यो सम्बन्धितसम्म पो हुन्छ, दोस्रो पर्सेन्ट भयो नि, ऊ त थर्ड पर्सेन्ट भयो नि, अब त उसको त लाल पूर्जा प्रिमियरमा गयो नि त, त्यही हिसाबले लिएँ। अनि मैले त्यो मुद्दा चाहिँ जालसाज भनेर हाल्यो मलाई, तर फैसलामा चाहिँ म जालसाज देखाएन, मलाई जालसाज गरेर लिएको होइन भनेर भन्यो, तर उसलाई जिताइदियो, मैले हारेँ। फेरि म जालसाज गरेर नलिएको भए पनि, जालसाज नठहरिए पनि, तर म त हारेँ। तर घर जग्गा त
मेन कुरा तपाईँ कुरा काटे जस्तो भयो, पहिलो र दोस्रो अदालतमा चाहिँ कस्तो कुरो भयो दिदी?
न्याय दिनुभयो नि तपाईँलाई।
त्यही हुँदैछ यहाँनिर।
क्लियर गर्नुहोस् न हामीलाई।
मुद्दा चाहिँ जालसाज भनेर हाल्यो, मैले जालसाज गरेर यो घर लिएँ भनेर हाल्यो, मुद्दा जालसाज ठहराएन। जालसाज नठहरे पनि उनीहरूले चाहिँ कानुनी उसमा बेहोर्नु पर्ने भयो, किनभने मानहानि हुन्छ नि त। मेरो जालसाज भनेर हालिसकेपछि जालसाज नठहरे भने त मानहानि हुन्छ नि त।
हजुर,
मेरो घर पनि फिर्ता दिने, मानहानि पनि नठहरिने, उसले सजाय पनि नभोग्नु पर्ने, घर पनि पाउने भनेर फैसला गरिदिनु भयो। किनभने उहाँको त आफ्नो मान्छे हो नि त, उहाँको घरभित्र आइजाइ गर्ने मान्छे हुनुहुन्छ नि त, न्याय दिने मान्छेहरू। अनि कसरी मैले हजुर हजुर नत्र भने मेरो परेको यो मैले लेखेर र मेरो कानुनी सल्लाहकारहरूले चाहिँ यति यति परेको छ भनेर भन्दाखेरि त मेरो त दिलाइदिन्छ नि त, यसको दिऊ, यसको परेको क्षतिपूर्ति देऊ हजुर, नत्र भने यस्तो फैसला कसरी आउँछ?
न्यायाधीशले नै त्यस्तो गर्नुभयो भनेपछि उहाँले न्यायाधीशलाई शुद्ध फोर्स लाउनु भयो भनौँ न।
मैले कसरी हार्छु? मेरो घर कसरी खोसिन्छ त नि? किन खोसिन्छ नि? के आधारमा मेरो घर खोसिन्छ? कि त मलाई भनिदिनु पऱ्यो तेरो यहाँ गल्ती छ, यहाँ त्रुटि भएर तेरो घर गयो भन्नु पऱ्यो नि त मलाई।
भनेपछि नेपालमा न्यायाधीशले नै न्याय दिन सकेको छैन।
सके छैन, छैन। म चिच्याइ चिच्याइ भन्छु यो सकेन
जुन न्याय दिनुपर्ने हो उहाँले चाहिँ दिन सकेको छैन। जुन न्याय दिने मान्छेले नै चाहिँ एउटा भनौँ न अपराधीसँग मिलेर उल्टै तपाईँलाई जाल जेलमा पाइरहेको छ अहिले एउटा
मिलेर। हजुर हजुर, एउटा महिलालाई एउटा
यस्तो खालको न्यायाधीशलाई तपाईँ के
महिलालाई।
हजुर त्यस्तो खालको कडाभन्दा कडा सजाय होस्, छानबिन होस् यसको।
भन्न चाहनुहुन्छ?
मैले किन न्याय पाइनँ, मेरो बारेमा किन बोलिएन, मलाई किन 8 वर्षसम्म मेन्टल टर्चर गरेर मर्ने स्थितिमा पुर्याइदिनु भयो, किन रोडमा पुर्याइदिनु भयो? मेरो जिम्मेवारी के छ भने मेरो बच्चाको जिम्मेवारी मसँग छ। त्यो बच्चाको मेरो के, मलाई त एउटा आइमी भनेर मेरो बच्चाको जिम्मेवारी कसले उठाउँछ अब? त्यो कसले हेरिदिन्छ? न्यायाधीशले हेरिदिन्छ मलाई? मलाई रोडमा पुर्यायो, पाण्डेलाई घर जग्गा दिनुभयो न्यायाधीशले, अब मलाई कसले मेरो को क्षतिपूर्ति, कसले बेहोर्छ मेरो क्षतिपूर्ति?
तपाईँको करोडौँको लगानी छ यहाँ
कडानीको 3 करोड भयो यहाँ मेरो लगानी होइन। 8 वर्ष अगाडिको 3 करोड कहिले कति हुन्छ अब? त्यसको हिसाब दिन सक्छ उसले? त्यो यो यतिको हुनु अर्को ठाउँमा गरेको भए मेरो त्यो बढेर जान्थ्यो नि, तर मलाई फसाइयो नि त यहाँनिर।
योजना बत्त रूपमा फसाइ 100% ठोक्न साथ भन्नुहुन्छ तपाईँ।
एकदम एकदम योजना एकदम एकदम सुरुदेखि नै।
सुरुदेखि नै, एकदम
नत्र भने मेरो गल्ती भनेर न्यायाधीशले बताइदिनु पर्यो, तेरो यहाँनिर मिस्टेक भएर तैँले हारिस् भनेर बताइदिनु। मैले जालसाजी भनेर हाल्यो, म जालसाजी नभएपछि त किन मेरो घर खोसियो? अनि त्यो ब्याङ्क वित्तीय संस्था उही हो नि त, फेरि वित्तीय संस्था उही भएको भएर उसको उपर बोलिदिएन कि यसले पाओस् यसको क्षतिपूर्ति दियो भनेर पनि बोलिदिएन, किनभने वित्तीय संस्था पनि त उही हो नि, व्यक्ति पनि उही हो, वित्तीय संस्था पनि उही हो। त्यही भएर मलाई किन बोलिदिने हो त नि? अब त्यो न्यायाधीशले पाल्नुहुन्छ मेरो जिम्मेवारी, मेरो छोराछोरी लिइदिनुहुन्छ, मलाई यो सम्पत्ति खोसिदिएर मलाई कहाँ जाने, कसले दिन्छ मलाई, के खाने मैले अब? मानवताको नाताले पनि नि एउटा आइमी मान्छेले व्यवसाय गरेर बसेको ठाउँमा यसको क्षतिपूर्ति देऊ भनेर बोलिदिनुपर्छ कि पर्दैन?
एकदम पनि
ब्याङ्कले गल्ती गर्यो अरे, ब्याङ्क पनि उही हो, हुन चाहिँ ब्याङ्कै उही हो होइन। ब्याङ्कले गल्ती गर्यो भने त्यसको सजाय मैले भोग्ने हो त? त्यो त ब्याङ्कले हो नि, मलाई दिनुपर्ने क्षतिपूर्ति त ब्याङ्कले हो नि, मलाई त बकाइदा लालपुर्जी लाएर किन अब त्यसो भए त किन किन्ने त नि, किन टेन्डर निकाल्ने, किन आह्वान गरेर पत्रिकामा निकाल्ने, किन दुःख गर्ने त नि, किन फसाउने?
पक्कै पनि होइन।
हामी जस्तो सोझो सिधो बिजनेस गरेर खाने मान्छेलाई किन फसाउने होला? नफसाए हुँदैन के? अहिले मानवता छैन, मर्नु पर्दैन। मान्छे मरेर लान्छ, त्यो मरेर त्यो न्यायाधीशले त्यो पाण्डेले लान्छ मरेर खान्छ, मलाई बाटोमा पुर्याएर मेरो बच्चाहरूको
दिदी टेन्सन नगर्नुहोस् होइन, त्यसबारे भोलि सर्वोच्च अदालतमा केस हुँदैछ, कमजोर नहुनुहोस्, हामी मिडिया साथमा छौँ तपाईँको लागि, टेन्सन नगर्नुहोस्।
तपाईँ कमजोर चाहिँ नहुनुहोस्।
अब भोलिका योजना के छ दिदी? फेरि हाम्रो तपाईँले त्यहाँ जस्तो भयो, पुरानो घर बोल्दै होइन
होइन दुईटा बच्चा छ, न्यायाधीशले रोडमा उसको पनि त बच्चा होला नि, उसले पनि त मर्नुपर्छ एक दिन, छातीमा हात राखेर न्याय खोइ मेरो छातीमा हात राखेर भनिदिनु पर्यो नि त।
भने चाहिँ कानुनभन्दा ठुलो न्यायाधीश जस्तो लाग्यो होइन सर? हेनरी
सबै कानुन पैसाले किन्छ, पावरले किन्छ, नाताले किन्छ। सच्चा न्याय दिने न्यायाधीश थियो भने एउटा आइमेलाई रोडमा पुर्याउँदैन, किनभने ब्याङ्कको गल्ती छ भने पनि मेरो त दिलाइदिनु पर्ने नि हो नि, बोलिदिनु पर्ने।
नेपालमा यस्तो छ
तर उसले बोल्दैन, किनभने त्यही हो, ऋणी पनि त्यही हो, ब्याङ्कको साहु पनि त्यही हो नि त। तर त्यस्तो अन्याय गर्नु त भएन नि।
लगभग लगभग हामी भोलिको दिनमा तपाईँको सर्वोच्च अदालतमा पनि फाइनल हुँदैछ, यसबारेमा के भन्नुहुन्छ तपाईँ?
मेरो अब सर्वोच्च अदालतमा विचाराधीन छ, मलाई एकदम आशा छ, मैले न्याय पाउँछु भन्ने आशा छ, पाउँछु।
हजुर हजुर, यदि न्याय दिलाउनु भएन भने नि कुन कदम चाल्नुहुन्छ तपाईँको?
यदि मैले न्याय म हजुरहरू राष्ट्रका चौथो अङ्ग मानिने सञ्चारकर्मी साथीभाइहरू एकदम सशक्त भएर लागेर मलाई न्याय दिने कोसिस गर्न सदनदेखि सडकसम्म साथीभाइलाई गुहारेर म अगाडि बढ्नेछु।
हजुर हजुर,
अनि मलाई निवेदन गर्छु कि अधिकारकर्मी, मानव अधिकारकर्मीहरू, महिला अधिकारवादीहरू मेरो यो घेरिरहनु भएको छ भने बोलिदिनुहोस् न, न्याय दिनुहोस् मलाई।
पक्कै पनि
मैले के गल्ती गरेको छु? यो अन्याय थियो भने त ब्याङ्कले पो भोग्नुपर्छ त, किनभने ब्याङ्कै उयो हो भने मैले कहाँबाट न्याय पाउँछु र किन पाइनँ र? मलाई दुईटा बच्चासम्म मेरो मानसिक स्थिति गुम्ने गरी र मेरो दुईटा बच्चाले हेर्न नसक्नेसम्म स्थितिमा पुर्याउने यो मान्छेहरूलाई न्यायको कठघरामा उभ्याइदिन सहयोग गरिदिनुहोस् न। अनि देश विदेशबाट हेरिरहनु हुने, न्यायलाई माया गर्नुहुने न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू सहयोग गरिदिनुहोस् भन्ने चाहन्छु।
कतै तपाईँको दुईवटा छोराले मम्मी हामीले त भिडियोमा तपाईँले यस्तो देखियो उस्तो देखियो के भएको भनेर सोध्नुहुन्न?
सोध्छन्, तर मैले उसलाई बताइरहन्छु कि अपराधीको जालमा फसेको छु, चिन्ता नगर भनेर राखेको छु। अहिलेसम्म टेन्सन हुन्छ, बोलेको छैनन्, डिप्रेसनमा गएको जस्तो घरमै बसिरहन्छन्,
बिचरा पढ्दै हुनुहुन्छ होला होइन?
पढ्दैछन्, अब असर परेको छ। मम्मी चिच्याएर रोएर हिँडेको देख्दा कसैलाई पो राम्रो लाग्छ र?
भोलिको दिनमा तपाईँको विपक्ष जुन छ नि, विपक्षहरूलाई चाहिँ सर्वोच्च अदालतमा आउनेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
कानुन टेकेर हिँड्नुहोस्, अन्याय नगर्नुहोस्, मर्नुपर्छ एक दिन, सत्यलाई अगाल्नुहोस्, सत्यको विजय हुन्छ, त्यही भन्छु।
मैले तपाईँको केस देखेको अनुसार चाहिँ यो तपाईँको यो पाण्डेजीको टिम छ जुन सबै होइन, यो कुन प्रिमियर कुन छ अरे फाइनेन्स, त्यसपछि
प्रिमियर फाइनेन्स अहिले सिटिजनमा मर्ज भइसकेको छ।
हजुर
अहिले सिटिजनमा मर्ज भएर उही त्यहाँको सिए हुनुहुन्छ।
तपाईँ सुरुदेखि नै तपाईँलाई एकदम भनौँ न यो तपाईँको सुरुमा तपाईँले प्लान गरेरै होइन अगाडि बढेको रहेछ।
षड्यन्त्रपूर्वक मलाई खानालाई प्लानै हो, एकदम प्री प्लान।
तपाईँलाई एउटा भनौँ न तपाईँ एक्लै बसिरहनु भएको छ यहाँ होइन, तपाईँ महिला हुनुहुन्छ, एक्लै हुनुहुन्छ, तपाईँ एकदम कमजोर हुनुहुन्छ भनेर सोचेरै उहाँहरूले सुरुदेखि नै तपाईँलाई एकदम झुकाइरहेको देखिरहेको छु म त तपाईँको यो केसमा अहिले होइन।
हजुर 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 हजुर
त्यही सोचेर चाहिँ उहाँहरूले सुरुदेखि नै प्लान गरेको हुनसक्छ पक्कै पनि, त्यो नभएको होइन, सबैले देखि नै रहेको छ अहिले होइन।
हजुर हजुर।
तपाईँ सुरुमा जुन के भनेर बस्नु भएको थियो यो सुरुमा भनौँ न यो बस्दाखेरि तपाईँले जुन अघि सुरुमा भन्नुभएको थियो कि यो केस सुरुमा मैले होटेल
होटल व्यवसाय सञ्चालन भाडामा लिएर। हजुर,
भाडा तिर्दाखेरि तपाईँले भन्नुभएको थियो नि, एकचोटि त्यो थोरै बताइदिनुहोस् त हामीलाई तपाईँ।
मैले भाडा तिर्दाखेरि एउटा पेपर बनाएको थिएँ। प्रत्येक महिना चाहिँ भाडा तिर्दा साइन गराउँथेँ।
हजुर
अनि एक वर्ष जति साइन गर्नुभयो पेपरमा, त्यस पछाडि चाहिँ साइन गर्नै मान्नु भएन।
हजुर,
किन मान्ने, हामी एकअर्कामा दाजुभाइ दिदीबहिनी यस्तो फ्यामिली जस्तो भएपछि साइन गर्नै पर्दैन, के अनविश्वास किन गरेको भन्नुभयो। म सोझो मनले होला, यस्तो यस्तो चिटर यस्तो हुनुहुन्छ, मलाई फसाउँदैछ भन्ने मैले एकरत्ती पनि सोचिनँ।
तपाईँ जुन झापाको हुनुहुन्छ नि तपाईँको घर, उहाँहरूको चाहिँ यतै हो काठमाडौँ।
हजुर हजुर हजुर।
जुन झापाको एउटा महिलालाई होइन काठमाडौँको एउटा पुरुष केटा मान्छेले होइन हामी दाजुभाइ हौँ दिदीबहिनी हौँ किन साइन गर्नु पर्यो भनेर सुरुदेखि नै उहाँले देखेको कुरा तपाईँले साइन एक वर्षसम्म साइन गराउँदाखेरि चाहिँ गर्नुहुने, त्यसपछि किन गर्नु नहुने उहाँले?
त्यसपछि उहाँले फसाउने रहेछ नि त मलाई यसरी। पछि थाहा पाएँ, कसरी थाहा पाएँ भनेदेखि नि त्यही त।
त्यही त क्लियर छ त अगाडिदेखि नै तपाईँले फसाउन खोजेको सुरुदेखि नै प्लानिङ रहेछ तपाईँको, तपाईँले कसरी फसाउँ, तपाईँको यो करोडौँ सम्पत्तिले कसरी तपाईँलाई करोडौँबाट सडकमा पुऱ्याउँ भन्ने उहाँहरूको सुरुदेखिको प्लान रहेछ भन्ने चाहिँ देखेको छ नि त, प्रमाणसहित छ नि त।
हजुर हजुर।
तर किन दिन्न न्यायाधीशले तपाईँलाई न्याय?
त्यही मेरो प्रश्न पनि त्यही हो, मेरो लागेको पैसा किन बोलिदिँदैन, मेरो लागेको पैसा र मेरो साउ ब्याज किन दियो भनेर बोलिदिँदैन। ल मैले हार्नु पर्ने त होइन नि, मेरो हार्नु त पर्ने होइन।
तपाईँ जुन हुनुहुन्छ नि पाण्डेजीको परिवार हुन्छ, जुन तपाईँको यो घरको लगानी जति पनि छ फिर्ता दिएर तपाईँले दिन के गरेर दियो भने तपाईँ निस्केर जानुहुन्छ?
म मेरो इन्टेन्ट जान्छु, मेरो यस्तो होइन, मेरो यहाँ लागेको जति हेरोस्, स्थलगत रिपोर्ट लियोस्, मेरो कति लगानी गरेको छ, मैले कति उ गरेको छ, मेरो साउ ब्याज दियो भने जान्छु। तर हार्नु परेर जानुपर्ने केस त होइन यो। तर मिल्छ र लिन्छ उसको घर भने मेरो जिद्दी पनि होइन, मेरो दियोस् मेरो पैसा, साउ ब्याज दियो
पक्कै पनि होइन। तपाईँको लगानी दिइसकेपछि तपाईँ जहाँ गएर पनि बनाइ बस्न सक्नुहुन्छ, नसक्ने होइन, एकदम सङ्घर्ष गरेर तपाईँले अहिलेसम्म तपाईँको मेहनतले गर्दाखेरि तपाईँले करोडौँ लगानी गरेर यहाँसम्म पुग्नु भएको छ होइन।
सक्छु नि, म सक्छु, एकदम सक्छु। अनि हजुर हजुर, एकदम सक्छु,
तपाईँ नसक्ने पनि होइन, तपाईँ त्यो गर्न सक्नुहुन्छ।
दिदी धम्की पनि आयो भन्नुभएको छ, यो कुरा सत्यता के खुलाउनुहोस् न।
सक्छु मैले। एकदम धेरै अब यस्तो कुरा बाहिर ल्याइदिएको छु, अदालतदेखि लिएर न्यायाधीश लेखेर माफियाको कुरा बाहिर ल्याएको छु, त्यो त नर्मल हो। मेरो त 1-2 लाखको कुराले त मान्छे मार्छ भने करोडौँको कुरा छ।
तपाईँले धम्की चाहिँ खास कसले दिएको?
चिन्दिनँ मैले, चिन्दिनँ।
के भन्नुभयो धम्कीमा तपाईँले फोनबाट?
किन इन्टरभ्यू दिन्छस्, किन मिडियामा दिन्छस्, तँलाई पनि हामीले उ गर्न सक्छौँ भनेर
भोलिको दिनमा यदि तपाईँलाई त्यस्तै भयो भने तपाईँ के अप्नाउनुहुन्छ, के गतिविधिहरू?
मैले भन्दैछु नि। सुन्दै हुनुहुन्छ भने न्यायकर्मीहरू सुन्दै हुनुहुन्छ भने मलाई यसको पहल पनि गरिदिनुहोस् भन्न चाहन्छु। मलाई कसैले सुन्दै हुनुहुन्छ कहाँ जानुपर्ने हो, मलाई सेक्युरिटी पनि दिनुहोस् भन्न चाहन्छु मैले।
तपाईँले भनेपछि यो परिचय आइसके भनौँ न, यो धम्की आइसकेपछि परिचय सहित चाहिँ आइएन भनेपछि परिचय खुलाइन, सिधै तपाईँलाई धम्की दिइयो।
छैन छैन, खुलाइँदैन। हजुर हजुर,
तपाईँले कसैप्रति शङ्का लाग्छ त्यस्तो?
छैन। अबदेखि आयो भने बरु रेकर्ड गर्ने कोसिस गरौँला, हेरौँला। तर यसपालिकोदेखि चाहिँ दुईपल्ट, अस्ति शुक्रबार थियो, त्यस पछाडि हिजो आएको थियो,
हजुर,
हजुर हजुर।
दुईपल्ट भयो।
तपाईँले त्यति बेला किन रेकर्ड गर्न चाहनु भएन?
हो, त्यही सम्बन्ध त्यही मेरो मिस्टेक भयो, किनभने आफू धेरै इन्टरभ्यूमै हुन्छु। अनि हिजो त मैले राम्रै कुरा गरेँ पहिला, अनि पछि लास्टमा गरेँ। त्यो जहिले त्यस्तो गर्छ, हेऱ्यो गयो।
हिजो के भनेको थियो तपाईँलाई धम्कीमा?
सुरुमा राम्रै यस्तो भएछ तपाईँलाई, यस्तो भएछ, राम्रै सहानुभूति दियो पहिला सुरुमा, तपाईँ नै पीडित हुनुहुँदो रहेछ घरपछि।
हजुर
अनि लास्टमा तपाईँ अब कसरी खोज्नु, डर पनि त हुन्छ नि मलाई, मेरो जिन्दगीको माया पनि त हुन्छ नि होइन।
हजुर हजुर
त्यस पछाडि तपाईँले युट्युबमा चाहिँ दिनु, पछि अर्कै निकालिहाल्यो, युट्युबमा किन दिनुभएको तपाईँले, तपाईँले आफ्नो ज्यानको माया छैन भनेपछि मैले मोबाइल लिएर खिच्न लाग्दा मलाई पनि डर पनि त लाग्छ नि, मलाई मेरो ज्यान पनि छ, केही होला के गर्ला भन्ने मैले त्यो चाहिँ गरिनँ।
हजुर हजुर, पक्कै पनि।
तपाईँले प्रहरी प्रशासनमा पनि उजुरी दिनुभयो होला कि छैन दिदी?
मैले प्रहरी प्रशासनमा उजुरी दिएको छैन, मैले सेक्युरिटी पाऊ भनेर उजुरी दिएको छैन।
होइन, यस केसको बारेमा त दिनुभयो होला नि
अनि यो केस प्रहरी प्रशासन सम्बन्धी होइन, यो अदालतसँग सम्बन्धी हो। अदालतमा केस विचाराधीन छ। अदालतमा मैले न्याय पाऊँ, दुई तहमा पाइनँ, माथि पनि नपाउने आशंका लागेर मैले यो कदम चाल्नु बाध्यता भएको। प्रहरी केस सम्बन्धी मेरो केस होइन, तर उनीहरूले चाहिँ दुई तह जितेपछि घर छोडिदे, पैसा त दिनु कता कता घर छोडिदे भनेर प्रहरीमा लगेर 24 घन्टा थुनेर टर्चर दियो, घर खाली गर भनेर।
तपाईँले टर्चर दिनुभयो।
हजुर,
थोरै खुलाउनुहोस् न, के के टर्चर दियो थोरै भन्नुहुन्छ तपाईँले?
त्यही त, अब छोडिदे, घर छोडिदे र अनि अर्काको घरमा किन बस्छस् भनेर मैले मेरो पैसा खै त भन्दाखेरि जे होस् राखियो टर्चर दिएर नराम्रो गाली गरेर।
तपाईँलाई प्रहरी प्रशासनमा 24 घन्टा राख्नु कारण चाहिँ के थियो?
त्यो बताइदिनुहोस् न मलाई, हो त्यही सोध्दैछु मैले, किनभने किनेको छु, प्रपर्टी किनेको छु, लाइसेन्स मसँग।
त्यो त्यही प्रोपर्टीको लागि त्यो पाण्डे परिवारले नै यसरी थुनेको जस्तो तपाईँलाई शङ्का लाग्छ?
हजुर, त्यो उनीहरू नै त्यहीँ थियो नि, घर खाली गराइदियो भनेर लगेको उनीहरू नै त्यहीँ थियो नि। उनीहरू पहिला मलाई लानुभन्दा पहिला बसेर खुवाइसकेर जताततै खुवाउँदै निकाल्दै, उनीहरूको पावर, उनीहरूको पैसा।
भनेपछि पैसाको पावरले तपाईँलाई एकदम डुबाउनु खोजिरहेको छ
हजुर हजुर हजुर। त्यसपछि उनले एउटा कुरा चाहिँ मलाई साइन गराइदिएन। अनि पछि यो घर लिलामी भएर किनेपछि अनि के अरे मलाई त्यो यो सामानहरू लिन दिएन, किन मलाई टाइम दिनुहोस् एक महिनाको, म छुट्नलाई मेरो यहाँ सामानहरू छ भन्दा निकाल्न दिएन, तैँले भाडा तिरेनस्, अनि तैँले पैसा दिएको साइन गरेको छैन, हामीले भाडा साइन नगरेपछि पैसा दिएको छैन, त्यही कारणले निकालेको भनिदिन्छु भनेर भन्नु।
तपाईँको भोलि सर्वोच्च अदालतमा अन्तिम घडी लास्ट अन्तिम केस यही होला होइन दिदी?
तपाईँको न्यायको लागि।
के लास्ट हो कि यो के हो दिदी लास्ट?
लास्ट हो।
यदि तपाईँले न्याय पाउनु भएन भने चाहिँ के गर्नुहुन्छ अन्यथा लास्टमा फेरि तपाईँले एकचोटि रिक्वेस्ट गरेँ होइन, भोलिको दिनमा तपाईँको छोरा दुईवटा पनि हुनुहुन्छ होइन, त्यसको बारेमा के योजना भावी योजना सोच्नु भएको छ बताइदिनुहोस् न हामीलाई।
त्यही त, अन्तिम क्षणसम्म लडी नै रहन्छु, हजुरहरूको साथ चाहन्छु। अनि अधिकार कर्मीहरूको प्लस अनि मानव अधिकार कर्मीहरू अनि महिला अधिकार कर्मीहरू अनि देश देशमा हेरेर रहनुभएका साथीभाइ दाजुभाइ दिदीबहिनीहरूको दबाब र उसमा मलाई न्याय दिलाइदिनुहोस् भन्ने चाहन्छु।
तर मानव अधिकारलाई पनि किन सकिँदैन दिदी उहाँहरूले?
सकिन्छ, त्यही पनि आशा गर्छु, आशा त छोड्दिनँ खै।
लगभग लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा आइपुग्यो। अन्तिममा हामीले केही सोधेको, केही प्रश्न सोधेको र केही भन्न छुटेको छ भने बताइदिनुहोस् न।
सबै ठिकै छ, तर मेरो माग चाहिँ त्यो अपराधी अन्याय अपराधीहरूलाई चाहिँ कठघरामा उभ्याइदिनुहोस् र मलाई न्याय दिनुहोस्।
भोलिको दिनमा छोराछोरीको भावी योजना फेरि एकचोटि रिक्वेस्ट गरेँ, तपाईँले के सोच्नु भएको छ? अब फेरि तपाईँ भोलि दिनमा लास्ट भन्नुभयो होइन, भोलि दिनमा केस यहीँ सब
मैले यो केस जित्नुपर्छ, मलाई यो घर पाउनुपर्छ, मैले कन्टिन्यू बिजनेस गरेर मेरा छोराछोरीको भविष्य उज्जवल गर्न पाउने अधिकार मलाई दिलाइदिनुपर्छ।
यति नै।